प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर आजबाट अवकाशमा जाँदैछन्। 2079 चैत 10 गते आईजीपी नियुक्त भएका कुँवर 30 वर्ष सेवा अवधि पूरा गरेर आजदेखि अवकाशमा जान लागेका हुन्। उनी अवकाशमा जाँदै गर्दा अहिलेसम्म नयाँ आईजीपीको टुङ्गो लाग्न सकेको छैन। कुँवरको अवकाशसँगै नेपाल प्रहरीको 31औं आईजीपी को हुन्छ भन्नेबारे आम चासो छ। करिब 80,000 जनशक्ति रहेको सुरक्षा सङ्गठनको नेतृत्व कसको भागमा पर्ला, अहिले यसबारे गाईगुई सुनिन थालेको छ। 31औं प्रहरी महानिरीक्षकका लागि अहिले 3 जना एआईजी दीपक थापा, सुदीप गिरी र टेकबहादुर तामाङ प्रतिस्पर्धामा देखिएका छन्। अबको आईजी यी तीनमध्ये एकजना हुने पक्का छ, तर सरकारले अहिलेसम्म कुनै निर्णय लिएको छैन। समयमा यसबारे निर्णय नगर्दा गलत समूहले चलखेल गर्ने मौका पाइरहेको भन्दै आलोचना पनि भइरहेको छ। भावी नेतृत्वलाई सहजीकरण गर्न एक महिना अघि बिदामा बस्ने प्रचलन प्रहरी सङ्गठनमा नदेखिँदा नयाँ नेतृत्वलाई असहज हुने गरेको पनि कता कता सुनिने गरिन्छ। यति मात्र होइन, कतिपय कामहरू पनि प्रभावित हुने गरेको बताइन्छ। प्रहरी नियमावली 2071 को नियम 41ले प्रहरी महानिरीक्षकको बढुवाको अधिकार नेपाल सरकारलाई दिएको छ। एआईजीहरू मध्येबाट र एआईजी नभएको अवस्थामा डीआईजी मध्येबाट ज्येष्ठता, कार्यकुशलता, कार्यक्षमता, उत्तरदायित्व वहन गर्न सक्ने क्षमता, नेतृत्व प्रदान गर्न सक्ने कुशलता तथा आफूभन्दा मुनिको प्रहरीलाई प्रोत्साहन र परिचालन गर्न सक्ने सामर्थ्यको आधारमा नेपाल सरकारले उपयुक्त देखेको उम्मेद्वारलाई आईजीपी पदमा बढुवा गर्नेछ भन्ने छ। तर विगतका सरकारले प्रहरी सङ्गठनको प्रमुख नियुक्ति गर्दा राजनीतिक निकटतालाई प्राथमिकता दिँदै वरिष्ठता र कार्यकुशलतालाई व्यवस्था गरेका प्रशस्त उदाहरणहरू पनि छन्। अहिले यी तीनजना मध्ये को आईजीपी बन्ला भन्ने सबैको चासो छ। थापा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख हुन्। यस्तै गिरी राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान र तामाङ उपत्यका प्रहरी कार्यालयमा कार्यरत छन्। 19 भदौ 2052मा एकैसाथ प्रहरी सेवामा प्रवेश गरेका दीपक थापा 6 चैत 2079मा बसन्त कुँवरसँगै एआईजीमा बढुवा भएका थिए। दीपकभन्दा 18 दिन ढिला बढुवा भएका सुदीप गिरी र टेकबहादुर तामाङ 24 चैत 2079मा एआईजी भएका थिए। वरीयता सूची अनुसार हेर्ने हो भने पहिलो नम्बरमा थापा छन्, दोस्रोमा गिरी र तेस्रोमा तामाङ छन्। मन्त्री परिषदले मेरिटका आधारमा नियुक्ति गरे थापा 31औं प्रहरी प्रमुख हुने पक्का छ। भक्तपुरका स्थानीय समेत रहेका थापा प्रशासनिक खुला युनिट र फिल्डमा सक्रिय थिए। उनमा राजनीतिक नेतृत्वलाई रिझाउन सक्ने खुबी पनि छ। यता उनीसँगै प्रतिस्पर्धामा रहेका गिरी पूर्व प्रधान न्यायाधीशका छोरा हुन्। लामो समय अन्तर्देशीय अपराध लगायतका गम्भीर प्रकृतिको अनुसन्धानमा काम गरेको अनुभव उनीसँग छ। गिरीको कार्यक्षमता अब्बल भए पनि उनी काङ्ग्रेस निकट रहेकाले आईजीपी बनाउने कुरामा प्रधानमन्त्री केपी शर्मा ओली सकारात्मक नरहेको समाचारहरू बाहिरिएका छन्। हुन त एकल सरकार भए सरकारको चाहना अनुसार निर्णय हुन्थ्यो, तर अहिले काङ्ग्रेस र एमालेको सरकार भएकाले यी दुई बीचको सहमति अपरिहार्य छ। टेकबहादुर तामाङ अहिले उपत्यका प्रहरी कार्यालयको प्रमुख छन्। उनी लो प्रोफाइलमा रहेर काम गरेका प्रहरी अधिकृत मध्येका एक हुन्। उनी पनि लामो समय अपराध अनुसन्धान र फिल्डमा कमान्ड गरिरहेका थिए। अझ तामाङका बुबा र वर्तमान प्रधानमन्त्री ओली लामो समयसँगै जेल बसेका कारण उनको सम्भावना पनि बलियो रहेको बुझिएको छ। हेरौँ यी तीनजना मध्ये कसले बाजी मार्ला।